दर्शकबिन, यता भने सागरले अब ती आफ्नो साथी भने ती केटी साथीलाई बिर्सिसकेका छन्। दर्शकबिन, यता भने कान्छीसँग अब रमाएर बस्न खोजेका छन्। दर्शकबिन, यता भने सागरलाई त्यस्तो म्यासेज गरेर कल गरेर कुरा गरेको कान्छीले थाहा पाउँछिन्। दर्शकबिन, कान्छीले भने सागरको मोबाइल चेक गर्दा त्यहाँ केही पनि थिएन, किनभने सागरले पहिले नै डिलिट गरिसकेका रहेछन्। त्यो देखेर भने दर्शकबिन सागर र कान्छीको बीच मनमुटाव भएको थियो। दर्शकबिन, उनीहरू बोलेका थिएनन्। दर्शकबिन, अब भने कान्छीले सबै कुराहरू बताउँछिन् र दर्शकबिन सागरले पनि खुलेर बताउँछिन्, त्यो केटीले मलाई अझ कल गरेकी थिए भनेर। दर्शकबिन, त्यहाँ भने अब कान्छीले सागरलाई फकाइसकेकी छन्। दर्शकबिन, उनीहरू मिलेर बसेको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। दर्शकबिन, सागरलाई भने आफ्नो मायाजालमा फसाउन खोजेकी छन् सागरकी केटी साथीले, तर सागरलाई भने त्यस्तो गर्न हुनबाट बचाउन खोजिरहेकी छन् यता कान्छीले। दर्शकबिन, तपाईँहरू यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताउनुहोला र भिडियो कस्तो मनपर्छ कि नै तल कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिन, अब आउने भागमा भने यता कान्छी र सागर मिलेर बसेको देख्न पाइनेछ र सागरले भने आफ्नो छोरीहरू लिएर सहरमा गएर पढाउने विचार गर्छिन् होलिन्। दर्शकबिन, कान्छीले पनि त्यहाँ सहमत जनाउँछन् र सागर र कान्छी सहर गएर आफ्नो छोरीहरू पढाउनेछन्।